चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता। नेपाल र चीनबीच पारस्परिक सहयोग सम्बन्धी सहमति पत्रमा हस्ताक्षर। नेपाललाई 9 अर्ब अनुदान उपलब्ध गराउने चिनिया राष्ट्रपतिको घोषणा। चिनिया राष्ट्रपति र प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो। चीनका उपप्रधानमन्त्रीसँगको भेटमा झलनाथ खनालले उठाए बीआरआईको प्रसंग। बीआरआई बारे जोइन्ट स्टेटमेन्ट आएपछि मात्र थाहा हुन्छ, एमाले कार्यवाहक अध्यक्ष ईश्वर पोखरेलको भनाई। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु 3 दिने नेपाल भ्रमणमा आउँदै। उपनिर्वाचनबारे कांग्रेसले भन्यो, एक्लै लडेर प्राप्त स्थानलाई उत्साहवर्धक संकेतका रूपमा लिएका छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने, हाम्रो पार्टीले अघि सारेका एजेन्डा र अभियान जनताले अनुमोदन गरे। कांग्रेस र एमालेको साथले मात्रै माओवादी टिकेको भन्ने भाष्य खारेज भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको जिकिर। विराटनगरमा पालिका सभापति भेला गरेर शेखर कोइरालाले भने, तपाईहरूको संरक्षण म गर्छु। जनताले विकल्प नपाएर 3 ठूला दल नै रोजे, नयाँले पाठ सिकेर सच्चिनुपर्छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीकी एक्ली वडाध्यक्ष भन्छिन्, बालेनसँग समन्वय गरेरै अघि बढ्छु। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेलाई चितवन पुर्याउँदा समर्थकको प्रदर्शन। रविको बयान वातावरण बनाउन 2 घण्टा, प्रश्नोत्तर 2 घण्टा। दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न प्रहरीलाई अदालतको अनुमति। सामाजिक सञ्जालको दुरुपयोग नै देश विकासको बाधक बन्यो, संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। नीतिगत व्यवस्था सहज भए मात्रै सरकारले विद्युत उत्पादनमा लिएको लक्ष्य पूरा हुने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको भनाई। ऐन कार्यान्वयन गर्न नसक्दा सहकारी समस्याग्रस्त, सहकारी मन्त्री बलराम अधिकारीको भनाई। सभामुख देवराज घिमिरेले भने, संसद अधिवेशनको लागि सांसदहरू नै तयार देखिनुहुन्न। शिक्षा विधेयक चाँडो ल्याउनु पर्नेमा उपसभामुख इन्दिरा राणाको जोड। राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्रपति समक्ष बुझायो वार्षिक प्रतिवेदन। अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सामग्री सरकारले उपलब्ध गराउने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुरीको भनाई। पत्रकार महासंघको सदस्यता सार्वजनिक गरिएसँगै जिल्ला जिल्लामा तालाबन्दी। श्रम संवादबाट टाढिँदै मलेसिया, बढ्यो श्रमिक ठगिने जोखिम। अयोध्याबाट 500 जन्ती आइपुगे जनकपुर धाम। अयोध्याबाट आएका जन्तीलाई मटिहानीमा भव्य स्वागत। किर्ते हस्ताक्षर गरेर विद्यालयको 29 लाख झिकेको आरोपमा प्रधानाध्यापक पक्राउ। दरबार मार्गमा काठमाडौँ महानगरको फुटपाथ विस्तार। यसपटक जाडोमा तापक्रम औसत भन्दा बढी रहने अनुमान। मंगलबार शेयर बजारको परिसूचक नेप्से 17.80 अङ्क बढ्यो, 2775 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा अस्ट्रेलियाको इतिहासमै कीर्तिमानी कोकिन बरामद। इजरायल र हिजबुल्लाह बीचको युद्धविराम सङ्कटमा। बंगलादेशमा पुजारीका पक्षमा बहस गर्ने वकिलमाथि आक्रमण। र खेलखबरमा नेपाल प्रिमियर लिग एनपीएलमा पोखरा एभेन्जर्सको लज्जास्पद हार, चितवनको दोस्रो जित। सुदूरपश्चिमसँग निरीह रह्यो विराटनगर, 90 रनले पराजित। अन्डर 19 एसिया कपमा अफगानिस्तानमाथि नेपालको 1 विकेटको रोमाञ्चक जित। र आजको हेल्थ टिप्समा रहनेछ नवजात शिशु स्याहार्ने 7 परम्परागत उपाय जुन हानिकारक पनि हुन सक्छ। यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 19 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2024 डिसेम्बर 4 तारिक, मङ्सिर शुक्ल पक्षको तृतीया तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीसँग भेट गरेका हुन्। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली आफ्ना चिनिया समकक्षी लीसँग भेटवार्ता गरी द्विपक्षीय आपसी हितका विविध विषयमा विचार आदान प्रदान गर्नुका साथै 8 बुँदे सहमतिमा हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधिमण्डल यही मङ्सिर 20 गते स्वदेश फर्कने तालिका छ। नेपाल र चीनबीच दुई देशका प्रधानमन्त्रीको द्विपक्षीय वार्तापछि उनीहरूको उपस्थितिमा विभिन्न 8 विषयमा सहयोग र सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिनिया समकक्षी ली छ्याङले ग्रेट हल अफ पिपलमा भएको भेटवार्तापछि 8 विषयमा सहयोग र सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। नेपाल र चीनका प्रधानमन्त्रीको उपस्थितिमा व्यापार प्रवर्धन, प्राविधिक सहयोग आदान प्रदान लगायत विभिन्न 9 विषयमा सहयोग र सहकारी सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र चीनका प्रधानमन्त्री ली छ्याङबीच ग्रेट हल अफ पिपुलमा द्विपक्षीय भेटवार्तापछि आपसी सहकारी सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको हो। वार्ताअघि प्रधानमन्त्री ओलीलाई चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर प्रस्तुत गरेको थियो। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधिमण्डल चीनको औपचारिक भ्रमणमा सोमबार बेजिङ पुगेको हो। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले नेपाललाई 50 करोड चिनिया युयान अर्थात् करिब 9 अर्ब रुपियाँ अनुदान उपलब्ध गराउने घोषणा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा राष्ट्रपति सीले यस्तो घोषणा गरेको परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालले जानकारी दिए। तर यो सहयोग रकम नेपाल र चीनबीच मंगलबार नै भएका आर्थिक तथा प्राविधिक सहयोग नगद सहयोग सम्झौता अन्तर्गत नै हो वा फरक हो भन्ने चाहिँ स्पष्ट छैन। भेटका अवसरमा राष्ट्रपति सीले नेपाली वस्तु चीनमा निर्यात गर्न प्रोत्साहन गर्ने आश्वासन समेत दिएको ढकालले जानकारी दिए। नेपाल र चीनबीचको सम्बन्ध सद्भाव, सम्मान र सहयोगमा आधारित छ। नेपालको विकास र समृद्धिमा चीनको सधैँ साथ रहन्छ, राष्ट्रपति सीलाई उद्धृत गर्दै परराष्ट्रका प्रवक्ता ढकालले बताए। सो अवसरमा प्रधानमन्त्री ओलीले राष्ट्रपति सीलाई नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले पठाएको नेपाल भ्रमणको निम्तो दिएका थिए। राष्ट्रपति सीले उपयुक्त समयमा नेपालको भ्रमण गर्ने बताएको प्रवक्ता ढकालले बताएका छन्। प्रधानमन्त्री ओलीले छोटो समयमा चीनले विकास र गरिबी निवारणमा हासिल गरेको प्रगति अनुकरणीय रहेको बताएका थिए। नेपालको विकासमा चीनको साझेदारीको अपेक्षा गरेको पनि प्रधानमन्त्रीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ र समकक्षी ली छ्याङलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालले दिएको जानकारी अनुसार नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षको अवसरमा सन् 2025मा नेपाल भ्रमण गर्न प्रधानमन्त्री ओलीले राष्ट्रपति सीलाई आग्रह गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलको तर्फबाट चिनिया राष्ट्रपति सीलाई प्रधानमन्त्री ओलीले नेपाल भ्रमणको निम्तो पनि दिएका थिए। चिनिया प्रधानमन्त्री लीलाई भने उनले समकक्षीको रूपमा नेपाल भ्रमणको निम्तो दिएका हुन्। उनीहरू दुवैले उपयुक्त समयमा नेपाल आउने जानकारी गराउँदै निमन्त्रणाका लागि धन्यवाद दिएको प्रवक्ता ढकालले बताए। सोमबारदेखि चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले मंगलबार उच्चस्तरीय भेटवार्ता गरेका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जनवादी गणतन्त्र चीनका उपप्रधानमन्त्री दिङ सोएङस्याङसँग भेटवार्ता गरेका छन्। साताव्यापी चीन भ्रमणमा रहेका पूर्व प्रधानमन्त्री समेत रहेका खनालले चीनका उपप्रधानमन्त्रीसँग भेट गरेका हुन्। बेजिङ स्थित ग्रेट हल अफ the पिपुलमा भएको भेटमा खुल्ला समाजवादी आधुनिकीकरण सन्दर्भमा छलफल भएको नेता खनालको सचिवालयले जनाएको छ। छलफलमा Nepal, Pakistan, Egypt, Belgium, Australia लगायत देशका पूर्व प्रधानमन्त्री साथै इथियोपियाका पूर्व राष्ट्रपति र विभिन्न मुलुकका वरिष्ठ राजनीतिक नेताहरू सहभागी थिए। छलफलमा पूर्व प्रधानमन्त्री खनालले उप प्रधानमन्त्रीसँगको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को सिलसिलामा अगाडि सारिएको नेपाल र चीनबीच रेलवे निर्माण सहितको ट्रान्स हिमालयन कनेक्टिभिटी निर्माण गर्ने सन्दर्भमा महत्त्वपूर्ण छलफल गरे। करिब 3 घण्टा चलेको सामूहिक छलफलको अन्त्यमा उप प्रधानमन्त्री छोए स्याङले चीनमा समाजवादी व्यवस्थाभित्र सुधारको प्रक्रियाबारे जानकारी गराएका थिए। 46 वर्षमा सुधारको प्रक्रियालाई कसरी समृद्धितर्फ अगाडि बढायो भन्ने बारेमा विस्तृत प्रकाश पारेका थिए। खुल्लापनको नीतिले चीनको आन्तरिक विकासको साथसाथै चीनको सम्पर्क, सम्बन्ध, सहयोग र विकासका प्रक्रियालाई कसरी विश्वव्यापी रूपमा विस्तार गर्न मद्दत गरेको उल्लेख गरे। चिनिया उपप्रधानमन्त्रीले खुल्लापन र सुधारको नीति र आधुनिकीकरणको प्रक्रियाबाट चीनले हाई क्वालिटी डेभलपमेन्टलाई पुर्याइरहेको असाधारण महत्त्वको बारेमा विस्तारपूर्वक प्रकाश पारे। साथै विश्वव्यापी शान्तिको बारेमा समेत चीनको धारणा राखेका थिए। चीन जति शक्तिशाली बन्दै जान्छ, विश्व शान्ति, स्थायित्व, विकास र समृद्धिको निम्ति त्यत्तिकै बढी सक्रिय बन्दै जाने कुरामा चीन प्रतिबद्ध रहेको जानकारी गराएका छन्। नेकपा एमालेका कार्यवाहक अध्यक्ष ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण फलदायी हुने दावी गरेका छन्। चीन भ्रमणको विषयमा belt and road initiative BRI परियोजनालाई लिएर विभिन्न अड्कलबाजी भइरहेको भए पनि त्यो सत्य नरहेको बताएका हुन्। भ्रमणका क्रममा विभिन्न परियोजनाबारे औपचारिक छलफलहरू जारी रहेको उल्लेख गर्दै BRI परियोजनाबारे अहिले नै बोल्नु गलत हुने बताए। उनले BRI परियोजनाबारे जोइन्ट स्टेटमेन्ट आएपछि मात्र सबै कुराको जानकारी पाइने बताए। उनले BRI परियोजना राष्ट्रिय स्वार्थको विषय भएकाले अग्राधिकार दिएर अघि बढ्ने कुरामा नेपाली कांग्रेस र नेकपा एमालेबीच सहमतिको दस्तावेज तयार भएको बताए। मंगलबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले बीआरआईलाई लिएर कांग्रेस नकारात्मक र एमाले सकारात्मक छ भन्ने भ्रम फैलाइए पनि आफूहरू सहमतिमै अघि बढेको जिकिर गरे। खास गरी बीआरआईलाई हेर्ने सन्दर्भमा बाहिर अनेक ढंगले अड्कलबाजीहरू भइरहेका थिए। बीआरआईका सम्बन्धमा कांग्रेस नकारात्मक र एमाले सकारात्मक छ भन्ने ढंगले पनि कुराहरू बाहिर आइरहेका थिए। त्यस्तो होइन, हामी राष्ट्रिय स्वार्थको विषयलाई अग्राधिकार दिएर अगाडि बढ्छौँ। कांग्रेस र एमाले नेपालको राष्ट्रिय राजनीतिमा नयाँ खालको सहमतिको दृष्टान्त हो भन्ने स्थापित गरेका छौँ। उनले भने, जहाँसम्म भ्रमणको कुरा छ, समकक्षी चिनिया प्रधानमन्त्री र राष्ट्रपतिसँग पनि भेट भइसकेको जानकारी हामीले पाएका छौँ। थप विवरण त भोलि जोइन्ट स्टेटमेन्ट आउला, त्यसमा आउनेछन्। हाम्रो पारस्परिक समझदारीमा बनेको तयारीका आधारमा कुराहरू भएका छन्, कुराहरू फलदायी ढंगले भएका छन्। उनले प्रधानमन्त्रीको पहिलो भ्रमण आवश्यकताको आधारमा जुनसुकै मित्र राष्ट्रको हुन सक्ने कुरामा कांग्रेस र एमाले बीच एकमत रहेको उल्लेख गर्दै त्यसलाई अन्यथा लिन नहुने बताए। उनले प्रधानमन्त्रीको चीन भ्रमण मूलत राजकीय भ्रमण भए पनि पार्टीगत सम्बन्ध पनि सुमधुर हुने विश्वास व्यक्त गरे। कांग्रेस र एमाले आवश्यकताको आधारमा छिमेकी देशको भ्रमण गर्ने पक्षमा रहेको उनले बताए। प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा नेपाल र चीनबीच विभिन्न समझदारी पत्रमा हस्ताक्षर भएका छन्, जसमा भैँसीको तयारी मासु निर्यात सम्बन्धी प्रोटोकलमा हस्ताक्षरदेखि नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। चीनले प्रस्ताव गरेको बीआरआई कार्यान्वयन योजनाको विकल्पमा नेपालले प्रस्तुत गरेको Framework of Belt and Road Cooperation सम्झौतामा दुवै देशले चासो लिएका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 3 दिने नेपाल भ्रमणमा आउने भएका छन्। उनी मङ्सिर 23 गतेदेखि 25 गते डिसेम्बर 8 देखि 10 तारिकसम्म काठमाडौँमा आउने भएका हुन्। उनी दक्षिण एसिया भ्रमणको क्रममा भारत र श्रीलङ्काको भ्रमण गरेर नेपाल आउन लागेका हुन्। लू नेपाल भएर अमेरिका फर्कने तालिका रहेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। उक्त अवसरमा नेपालमा जलवायु संरक्षण, दिगो विकास लगायतका विषयमा छलफल गर्ने कार्यक्रम रहेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उनले युवाहरूसँग साक्षात्कार गर्नेछन् भने केही नेतासँग पनि भेटवार्ता गर्नेछन्। नेपाली कांग्रेसले स्थानीय तहको उपनिर्वाचनमा एक्लै लडेर जितेको स्थानलाई उत्साहवर्धक संकेतका रूपमा लिएको जनाएको छ। उपनिर्वाचनमा सोचे जस्तो नतिजा ल्याउन नसकेको कांग्रेसका महामन्त्री तथा स्थानीय तह उपनिर्वाचन समितिका संयोजक विश्वप्रकाश शर्मा उपनिर्वाचनले दिएको सन्देशबारे समीक्षा गर्ने बताउँछन्। उनले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, उपनिर्वाचनमा मतदाताले व्यक्त गरेको मतमार्फत प्राप्त सन्देशको विश्लेषण र समग्र समीक्षा हामी गर्नेछौँ नै। प्रारम्भिक समीक्षामा एक्लै लडेर प्राप्त स्थानलाई हामीले सन्तोषजनक एवं उत्साहवर्धक संकेतका रूपमा लिएका छौँ। उपनिर्वाचनमा मतदाताको व्यापक सहभागिताले लोकतान्त्रिक प्रणालीप्रति नागरिकको समर्थन र ऐक्यबद्धता फेरि एकपटक बलियो रूपमा प्रदर्शित भएको उनले उल्लेख गरे। मूलत मुख्य दलहरूप्रति मतदाताले प्रकट गरेको समर्थनलाई विद्यमान प्रणाली मार्फत प्रगतिको दिशामा प्राप्त ऐक्यबद्धताका रूपमा लिएर तिनै तहका सरकारले काममा गति बढाउँदै नागरिक विश्वास अझ बलियो बनाउन जरुरी रहेको बताए। विज्ञप्तिमा भनिएको छ, रिक्त 44 मध्ये 19 स्थानमा नेपाली कांग्रेसका उम्मेद्वार विजयी भए। समग्रमा यो 43.18% हो। 2079मा गठबन्धन गरेर चुनाव लड्दा प्राप्त स्थानभन्दा एक्लै लडेर प्राप्त स्थान संख्यात्मक कम तर राजनैतिक, सांगठनिक र गुणात्मक रूपले बढी महत्त्वपूर्ण छ। 2079मा विजय पाएको केही स्थान गुमाएको भए पनि त्यसबेला अन्य दलले जितेका केही स्थानमा विजय हासिल गरेको बताए। लोकतन्त्रमा 100% स्थानमा जितको अपेक्षा लोकतान्त्रिक सोच हुन्न, तर जित र हार बिहोरेका सबै स्थानको कारण र प्रवृत्तिको वस्तुगत समीक्षा आगामी चुनावी रणनीति निर्माणका लागि महत्त्वपूर्ण रहने निष्कर्ष निकालेको बताए। विज्ञप्तिमा भनिएको छ, उपनिर्वाचनमा आवेग र उत्तेजनाको राजनीति पनि मैदानमा देखियो। गलत र भ्रमपूर्ण सूचनाहरूको बलमा मन र मत जित्न सकिने भ्रम आम रूपमा परास्त भएको छ। निराशालाई मतमा बदल्न खोज्ने प्रवृत्तिसँग सजग रहँदै काम मार्फत विश्वास जगाउन र सामाजिक सञ्जाल मार्फतका भ्रमहरू चिर्न पार्टी पंक्तिको विशेष सतर्कता र क्रियाशीलता जरुरी देखिएको छ। यो उपनिर्वाचनमा सामाजिक सञ्जाल मार्फत सक्रिय भूमिका निभाउने युवा पंक्तिलाई पार्टी सम्मान गर्दछ। चुनावी दौड सकिएकाले अब सबै तितामिठा कुरा भुलेर काममा जुट्न उनले आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न स्थानमा बनेका गठबन्धनलाई समेत चिर्दै जनताले प्रकट गरेको उत्साहपूर्ण समर्थनलाई आफ्नो पार्टीले उच्च सम्मान गर्ने बताएका छन्। यसबाट आफ्नो पार्टीले अघि सारेका एजेन्डा र अघि बढाउन खोजेको अभियानको जनताले अनुमोदन गरेको पुष्टि भएको अध्यक्ष प्रचण्डले बताएका हुन्। एक विज्ञप्ति जारी गर्दै उनले भनेका छन्, हाम्रो पार्टीले यो निर्वाचनलाई भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा नयाँ संकल्पको रूपमा लिएको थियो। खास गरी हाम्रो पार्टी नेतृत्वको सरकारले अघि सारेको सुशासन, सामाजिक न्याय र आर्थिक वृद्धिको एजेन्डालाई जनस्तरसम्म पुर्याउँदै पार्टीको आगामी बाटो र दृष्टिकोण सुस्पष्ट गर्ने अवसरको रूपमा उपनिर्वाचनलाई लिएका थियौं। निर्वाचित जनप्रतिनिधिको संख्या र जनमत दुवै हिसाबबाट पार्टीले उत्साहजनक सफलता प्राप्त गरेको छ। यो उपनिर्वाचन मार्फत जनताले प्रकट गरेको अभिमतलाई पार्टीले आफ्नो एजेन्डा र आफ्नै एकल पहिचानका साथ प्रतिस्पर्धा गर्न प्राप्त गरेको जनादेशको रूपमा लिने प्रचण्डको भनाइ छ। यो अपार जनविश्वासलाई अझ सुदृढ बनाउँदै जनताको जीवनस्तर बदल्ने अभियानलाई दृढतापूर्वक अघि बढाउने समेत उनले प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली जनताले गरेका विभिन्न आन्दोलनबाट प्राप्त राजनीतिक उपलब्धिहरूको रक्षा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ बनाउन, फेरिएको व्यवस्था अनुरूप जनताको अवस्था बदल्न र राज्यबाट हुने सेवा प्रवाहलाई सरल र सहज रूपमा जनताको घर दैलोमा पुर्याउने महत्त्वपूर्ण दायित्व स्थानीय सरकारको काँधमा छ। हाम्रो पार्टीले नेतृत्व गरेका स्थानीय तहहरूले उत्कृष्ट कार्य सम्पादन गर्दै आएका छन्। आगामी दिनमा यसलाई बढाउँदै सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको मूल एजेन्डामा केन्द्रित रहेर हाम्रा सबै जनप्रतिनिधिलाई पूर्ण रूपमा जनताको सेवामा परिचालन गर्न पार्टी प्रतिबद्ध रहेको छ, उनले भनेका छन्। प्रचण्डले स्थानीय तह उपनिर्वाचन 2081मा हाम्रो पार्टीलाई अमूल्य मतदान गर्ने सम्पूर्ण मतदाताहरूप्रति आभार व्यक्त गरेका छन्। उनले निर्वाचित सबै जनप्रतिनिधिहरूलाई हार्दिक बधाई ज्ञापन पनि गरेका छन्। उनले भनेका छन्, निर्वाचनमा अहोरात्र खट्ने हाम्रो पार्टीका नेता कार्यकर्ता, हाम्रो पार्टीलाई माया गरी जनमत निर्माणमा योगदान गर्ने सम्पूर्ण तह र तबकाका जनसमुदाय तथा निर्वाचन सफल पार्न भूमिका निर्वाह गर्ने निर्वाचन आयोग, राष्ट्रसेवक कर्मचारी, सुरक्षा निकाय र सञ्चार क्षेत्रलाई धन्यवाद ज्ञापन गर्दछु। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले हालै सम्पन्न उपनिर्वाचनको परिणामले आफ्नो दलको पक्षमा जनमत बढेको पुष्टि भएको बताएका छन्। पार्टीको गंगादेव गाउँपालिका रोल्पाको अधिवेशनलाई मंगलबार सम्बोधन गर्दै पुनले फरक विचार, नीति र जनताको प्रवृत्ति बोक्ने दलका रूपमा आफूहरूलाई जनमतले अनुमोदन गरेको बताए। काङ्ग्रेस र एमाले माओवादी एक्लै चुनावी प्रतिस्पर्धामा गए सकिने भन्दै फैलाएको गलत अफवाहलाई जनताले खारेज गरेको उनको भनाइ थियो। हामी कसैले कसैसँग तालमेल नगरी एक्लै चुनावमा जान सक्दैनौँ भन्ने गलत भाष्य स्थापित गर्ने कोसिस भएको थियो। पुनले भने, कहिले एमाले र कहिले काङ्ग्रेसले साथ दिएर माओवादी टिकेको हो भन्ने प्रचारलाई हामीले खारेज गरेका छौँ। उपचुनावको परिणामबाट जनताले त्यसको जवाफ दिएका छन्। हामीले आफ्नो जनमत देखाएका छौँ। विगतका केही निर्वाचनमा तालमेल गर्दा काङ्ग्रेस र एमाले आफूहरूको मत लिएको तर आफूहरूलाई मत नदिएको पनि यो निर्वाचनले पुष्टि गरेको उनले बताए। उपमहासचिव पुनले काङ्ग्रेस र एमालेको जनमत घटेको र आफूहरूको बढेको दावी गरे। जितेका 11 ठाउँ बाहेकमा पनि धेरै स्थानमा आफ्नो दल दोस्रो भएकाले त्यो पुष्टि हुने तर्क पुनको थियो। निर्वाचन परिणामले वर्तमान व्यवस्थालाई बहुदलीयबाट दुई दलीय व्यवस्थामा लैजाने र पालै पालो जनतालाई शासन गर्ने काङ्ग्रेस एमाले महत्वाकांक्षामा धक्का लागेको उनले बताए। अब त्यो सम्भव छैन, बहुदलीय प्रतिस्पर्धा हुन्छ। माओवादीलाई माइनस गरेर जान तपाईहरूले सक्नुहुन्न, पुनले भने। जनताले एक्लै निर्वाचनमा जाँदा आफूहरूलाई विश्वास गरेको भन्दै उनले पार्टी केन्द्रीय समितिबाट आगामी दिनमा स्थानीय तह तथा संघ र प्रदेशको निर्वाचनमा कसैसँग तालमेल नगर्ने निर्णय यसअघि नै भएको स्मरण गराए। आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पूर्ववर्ती सरकारले भ्रष्टाचार, बेथिति, बिचौलियातन्त्र र राज्य दोहन विरुद्ध काम गरेका कारण पनि जनता आफूहरूतिर आकर्षित भएको उनको भनाइ थियो। पुनले आफूहरूको ध्यान सरकारमा नभएको भन्दै 2084सम्म मिलेर सरकार चलाउन काङ्ग्रेस एमालेलाई आग्रह गरे। ती दलका नेताले आफ्नो महत्व बढाउन माओवादी सरकार ढाल्ने खेलमा लागेको भन्दै टिप्पणी गरेको भन्दै उनले सरकार बाहिरै बसेर जनताको सेवा गर्ने उल्लेख गरे। आफूहरू सरकार ढाल्ने खेलमा नलागेको र नलाग्ने चर्चा गर्दै पुनले विगतका 4 महिनामा जसरी नै भ्रष्टाचारी, बिचौलिया र दलालहरूको सेवा गरिरहे यो सरकारलाई जनताले सडकबाटै ढाल्ने दावी गरे। तपाईहरूको विचार, व्यवहार शैली र प्रवृत्ति मिल्छ, तपाईहरू मिलेरै सरकार चलाइराख्नुहोस्, पुनले भने। हामीलाई सरकार चाहिएको छैन। अहिले जसरी नै भ्रष्टाचारी, बिचौलिया, दलालहरूको सेवा गरिराख्नु भयो भने तपाईहरूलाई कुनै दिन जनताले सडकबाट गलत्याउँछन्। फरक प्रसङ्गमा पुनले 2051को मध्यावधि निर्वाचनमा एकपटक प्रतिनिधि सभा सदस्य र 2074मा माओवादी समर्थनमा प्रदेश सभामा बाहेक कहिल्यै चुनाव नजितेका एमाले महासचिव शङ्कर पोखरेलले आजीवन चुनाव नहारेका आफ्ना अध्यक्ष पुष्पकमल दाहाललाई हरुवा भनेकोमा आपत्ति जनाए। 2051मा एकपटक र 74मा हामीसँग मिलेर प्रदेश सभामा जिते बाहेक जीवनमा कुनै पनि चुनाव नजितेका व्यक्तिले 2064 देखिका हरेक चुनावमा जित्दै आउनुभएका हाम्रा अध्यक्षलाई हरुवा भन्न लाज लागेन, आफ्नो हैसियत हेरेर बोल्ने गर्नुहोस्, पुनले भनेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पालिका सभापतिहरूको संरचना आफूले गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कोइराला पक्षले विराटनगरमा पालिका सभापतिहरूको सम्मेलन राखेपछि आधिकारिक कार्यक्रम नभएको पत्राचार गरेको थियो। 22 मङ्सिरमा कोशीको प्रदेश सम्मेलन अघि पार्टीको औपचारिक कार्यक्रम नभएको पत्र कोशीका पालिका सभापतिलाई केन्द्रले हिजो सूचना जारी गरेको थियो।
22 मङ्सिरमा कोशीको प्रदेश सम्मेलन अघि पार्टीको औपचारिक कार्यक्रम नभएको पत्र कोशीका पालिका सभापतिलाई केन्द्रले सोमबार सूचना जारी गरेको थियो। संस्थापन हितले राखेको कार्यक्रममा पार्टीको विवाद उत्पन्न भएको थियो। पार्टीले औपचारिक रूपमा जानकारी गराएपछि शेखर पक्षले बोलाएको भेलामा उपस्थित हुने नहुनेमा पालिका सभापतिहरू अन्यलमा परेका थिए। कोशीका 137 पालिकाबाट 113 पालिका सभापति भेलामा सहभागी भएको शेखर पक्षले जनाएको छ। आफ्नो पक्षको भेलामा आएका पालिका अध्यक्षहरूलाई भय नराख्न आग्रह गर्दै संरक्षण गर्ने प्रतिबद्धता व्यक्त गरे। भेलामा शेखरले भने, कुनै किसिमको डर धाक धम्कीबाट उहाँहरू आत्तिनु भएन, तपाईहरू निष्फिक्री भएर घर जानुस्, तपाईहरूको संरक्षण म गर्छु। आजका लागि तय भएको कार्यक्रम धेरै पहिले नै टुङ्गो लगाएकाले विवाद गर्नुपर्ने विषय नरहेको बताए। विराटनगर र सुनसरी बाहेकका पालिका सभापतिलाई अलि टाढा रहेकाले प्रशिक्षणको उद्देश्यले भेला डाकिएको उनले सुनाए। पालिका र महानगरका सभापतिका लागि विधान अधिकार खुम्चिएको र उनीहरूको माग सम्बोधन गर्न तयार रहेको कोइरालाले बताए। महानगरपालिकाका सभापतिहरूलाई माग आफूलाई ज्ञान भएको कोइरालाले बताए। उहाँहरूले मागेको भन्दा पनि केही कुरा दिन सकिन्छ भने दियौं भनेको छु, उहाँहरूलाई दिन्छौं, गर्छौं भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। संविधान संशोधन गर्ने गरी गठन भएको सरकारले त्यसतर्फ पहल कदमी नलिएको शेखरले चर्चा गरे। सरकार बनेको 4 महिना लाग्दा समेत सत्ता पक्ष र अन्य दलसँग पनि छलफल हुन नसकेको बताए। त्यसका लागि कसले के रोकेको छ र किन भइराखेको छैन? शेखरले पनि 15औं महाधिवेशनबाट गलत कुरा हुन नदिने र कार्यकर्ताको संरक्षण आफूले गर्ने जिम्मेवारी लिने बताए। नेता शेखरले 2083 को मङ्सिरसम्म 15औं महाधिवेशन हुने सम्भावना नदेखेको बताए। अधिवेशनमा समयमा हुनुपर्छ भनी गाउँ गाउँमा भन्न जरुरी र दबाव सिर्जना गर्नुपर्ने अवस्था रहेको बताए। क्रियाशील सदस्यताको अहिले जुन भइरहेको छ यो तरिकाले अधिवेशन समयमा हुने सम्भावना छैन उनले भनेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले स्थानीय तह उपनिर्वाचनमा जनताले विकल्प नपाएर पुरानै दलमध्ये एउटा छान्न बाध्य भएको प्रतिक्रिया दिएका छन्। निर्वाचनको परिणामको सोझो अर्थ जनता असन्तुष्ट रहेको र विकल्प खोजेको प्रश्न हुने उनले बताएका छन्। 2 वर्षभित्रै भएको 41वटा स्थानीय तहको उपनिर्वाचनमा अधिकांश ठाउँमा पहिले जितेको दलले हारेको र अर्को दलले जितेको देखिएको छ। साथै केही ठाउँलाई छाडेर अधिकांश ठाउँमा 3 पुराना दल नै एकअर्काको विकल्प बनेका छन्। उनी लेख्छन्, यसको सोझो अर्थ हो जनता असन्तुष्ट छन्, विकल्प चाहन्छन्, तर नयाँ विकल्प नपाएर पुरानै मध्येबाट एउटालाई छान्न बाध्य छन्। यसबाट पाठ सिकेर र आफ्ना कमजोरी सच्याएर नयाँ र वैकल्पिक शक्तिहरूले अर्को पटक जनतालाई विश्वासिलो र भरपर्दो विकल्प दिन सक्नुपर्ने उनले बताएका छन्। मङ्सिर 16 गतेको स्थानीय तह उपनिर्वाचनबाट काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा निर्वाचित वडाध्यक्ष रोजिना श्रेष्ठले महानगरपालिका प्रमुख बालेन्द्र शाह बालेनसँग समन्वय गरेर अघि बढ्ने बताएकी छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट स्थानीय तहमा निर्वाचित एक्लै जनप्रतिनिधि हुन्। वडाध्यक्ष पदको शपथ ग्रहण गरे पश्चात मंगलबार पत्रकारहरूसँग कुरा गर्दै उनले भनिन्, विकास गर्नका लागि आएको हो, महानगरपालिकासँग समन्वय गरेर अघि बढ्ने हो। महानगरपालिकासँग असल व्यवस्थापकीय कार्यमा समन्वय गरेर म अगाडि बढ्छु। रासोपाको इतिहासमा पहिलोपटक वडाध्यक्ष बनेकी उनले पुराना दलबाट मान्छे वाक्क दिक्क भएकाले वडा नम्बर 16 ले आफूलाई रोजेको बताइन्। पुराना दलबाट दिक्क हुनुभएको छ, नयाँ आएर मात्र केही हुन्छ भन्ने आम जनतामा सोच भएकाले उहाँहरूले मत परिवर्तन गर्नुभयो र ममाथि भरोसा गर्नुभयो उनले भनिन्। उनले आफूलाई जिताउने आम मतदाताको मत खेर जान नदिने भन्दै सधैँ जनताको सेवा गर्ने र सबैको समस्या समाधान गर्नका लागि प्रयास गर्ने बताइन्। टोल अनुसार फरक फरक समस्या छ, उहाँहरूसँग टोल टोलमा बसेर छलफल र संवाद गर्छु र अध्ययन पश्चात उहाँहरूको समस्या समाधान गर्दै जानेछु उनले भनिन्। विगतमा काङ्ग्रेसले जित्ने काठमाडौँ 16मा यसपटक उनले बाजी मारेकी हुन्। उपनिर्वाचनमा 2902 मतसहित उनले जित हासिल गर्दा नेकपा एमालेका उम्मेद्वार लक्ष्मी रत्न तुलाधरले 2220 मत पाएका थिए। काङ्ग्रेस उम्मेद्वार देवेन्द्र पाठकले 2214 मत पाएको निर्वाचन आयोगले आफूले जारी गरेको अन्तिम मत परिणाममा उल्लेख छ। सहकारी रकम अपचलनको मुद्दामा बयानका लागि रवि लामिछानेलाई चितवन लगेसँगै उनका समर्थकले प्रदर्शन गरे। लामिछानेलाई चितवनबाटै रिहा गर भन्दै उनका समर्थकहरूले प्रदर्शन गरेका थिए। भरतपुरको कृषि कार्यालय अगाडि जम्मा भएर समर्थकहरूले नाराबाजी गरेका थिए। उनीहरूले रवि लामिछानेलाई रिहा गर, राजनीतिक प्रतिशोध बन्द गर, रविलाई न्याय दे लगायतका नारा लगाएका थिए। कृषि कार्यालयबाट प्रदर्शनकारी अघि बढ्न खोजेपछि प्रहरीले रोकेको थियो। सो क्रममा प्रहरीले सामान्य बल प्रयोग गरेको थियो। चितवन सहारा बहुद्देश्य सहकारी संस्थाको बचत रकम अपचलनको मुद्दामा बयानका लागि लामिछानेलाई मंगलबार बिहान काठमाडौँबाट चितवन लगिएको हो। सहारा सहकारीको रकम अपचलनको विषयमा पीडितले पछिल्लो पटक लामिछाने सहित 10 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। रवि लामिछानेको निर्वाचन क्षेत्र चितवन नै भएकाले सुरक्षा चुनौती फेस गर्न गाह्रो हुने आकलन प्रहरीले सुरुदेखि नै गर्दै आएको थियो। योजना अनुसार बुद्ध एयरको पहिलो उडानबाट रविलाई चितवन लगिएको थियो। 9 बजे चितवनमा जहाज ल्यान्ड गरेपछि कडा सुरक्षाबीच केही समय जिल्ला प्रहरी कार्यालय ल्याएर लामिछानेलाई प्रहरीले रेस्ट गराएको थियो। बिहानैदेखि रासोपा समर्थकले सडकमा प्रदर्शन गरेको भए पनि 24 कोठीदेखि केही यताबाट प्रहरी कार्यालय र सरकारी वकिलको कार्यालयमा पनि प्रहरीले आउन दिएन। सहकारी अपचलनको यस मुद्दामा प्रहरीले सानो कुरामा पनि नचुक्ने गरी तयारी गरेको छ। त्यसैले ससाना विषय कानुन बमोजिम र पक्राउ परेका लामिछानेलाई जानकारी गराएर बयानमा अघि बढ्ने तयारी थियो। 2 घण्टा प्रहरी कार्यालयमा रेस्ट गराएपछि रविलाई जिल्ला सरकारी वकिलको कार्यालयमा लगिएको थियो। सरकारी वकिलको कार्यालयले सहारा सहकारीको रकम हिनामिनामा दायर भएको सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा लामिछानेलाई सोध्न 65वटा प्रश्न लेखेरै राखेको थियो। तर सरकारी वकिलको कार्यालयमा जाने बित्तिकै बयान भने सुरु भएन। हामी तयारी अवस्थामा नै थियौँ, तर बयानको वातावरण बनाउनै 2 घण्टा लाग्यो, सरकारी वकिल कार्यालय स्रोतले भनेको छ। 2 घण्टा लामो भलाकुसारीपछि बयान सुरु भएको थियो। स्रोतका अनुसार बयान सुरु हुँदा करिब 2 बजेको थियो। बयानका क्रममा रविले अनुसन्धानमा सहयोग गर्ने पटक पटक अनुसन्धान अधिकारीलाई बताएका थिए। सरकारी वकिलको कार्यालय स्रोतका अनुसार मंगलबार लिखित रूपमा तयार पारिएका प्रश्नमध्ये 26वटाको मात्रै जवाफ लिन भ्याएको छ। कार्यालय समय समाप्त भएपछि मंगलबारलाई सरकारी वकिलको कार्यालयले बयान स्थगित गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालयका न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेल र जिल्ला प्रहरी कार्यालय चितवनका अनुसन्धान अधिकृत डीएसपी ज्ञान कुमार महतोले लामिछानेसँग बयान लिएका हुन्। जिल्ला सरकारी कार्यालय चितवनले बुधबार बिहान 9 बजे बयानका लागि बोलाएको जिल्ला न्यायाधिवक्ता लुइटेलले जानकारी दिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई थप 4 दिन हिरासतमा रहने भएका छन्। उनलाई काठमाडौँ जिल्ला अदालतले थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न मंगलबार प्रहरीलाई अनुमति दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी रहेको भन्दै विवादास्पद सामग्री सार्वजनिक गरेपछि सीआईबीले उनलाई पक्राउ गरेको थियो। साइबर अपराध अभियोगमा उनी मङ्सिर 4 गते पक्राउ परेका थिए। उनले आफ्नो पक्राउ गैरकानुनी भएको भनेर यसअघि नै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हाले पनि खारेज भएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जालको दुरुपयोग देश विकासको बाधकको रूपमा देखा परेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित डिजिटल सुरक्षाको लागि सहयोगी दृष्टिकोण नामक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले सामाजिक सञ्जालले समाजमा सद्भाव भत्काएर दुर्भावना फैलाउने प्रयत्न गरिराखेको भन्दै यसको रोकथाम जरुरी रहेको बताए। उनले भने, सामाजिक सञ्जाल कमसेकम मर्यादित बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ। सद्भाव भत्काएर दुर्भावना फैलाउने काम प्रयत्न गरिराखेको छ। यो चिज चाहिँ हाम्रो विकासको लागि बाधक छ। हाम्रो IT क्षेत्रको विकासकै लागि पनि यो बाधक छ। यसबाट पनि चुनौतीहरू बढेको छ, अपराधहरू बढेको छ। यसलाई रोकथाम गर्नुपर्छ। उनले सामाजिक सञ्जालको सुरक्षित सञ्चालनको लागि सरकार सधैँ सकारात्मक रहेको बताए। उनले भने, सामाजिक सञ्जालको सुरक्षित सञ्चालनको लागि सरकार सधैँ सकारात्मक छ। तथापि नेपालको प्रचलित कानुन ऐनको कार्यविधि विपरीत गएर सञ्चालन हुन नदिने विषयमा समेत सरकार सचेत छ। मन्त्री गुरुङले देशमा अहिले सामाजिक सञ्जाल अराजक बन्दै गइरहेको टिप्पणी गरे। सांस्कृतिक सहअस्तित्वको नमुना देशलाई खलबल्याउने काम सामाजिक सञ्जालबाट भएको भन्दै यसको नियमन गर्न आवश्यक रहेको उनको भनाइ छ। उनले भने, हाम्रो समाजमा अहिले अराजक भनेकै सामाजिक सञ्जाल रहेको छ। हामी भन्छौँ नि, दही जस्तै जमेको विविधतामा एकता भएको बाँधिएको हाम्रो समाज भनेर। सांस्कृतिक सहअस्तित्वको नमुना देश नेपाल, तर आज सामाजिक सञ्जालको गलत प्रयोगले दही जस्तो देशमा कागती निचोर्ने काम भएको छ। त्यसैले सामाजिक सञ्जालको नियमन एकदमै जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जलविद्युत उत्पादनको लागि लगानीकर्तालाई सहज प्रक्रिया बनाए मात्रै विद्युत उत्पादनमा सरकारले लिएको लक्ष्य पूरा हुने बताएका छन्। सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उपसभापति वाग्लेले यस्तो बताएका हुन्। उनले नेपालमा जलविद्युतको ठूलो सम्भावना भए पनि लगानीको लागि ठूलो जोखिम मोल्नुपर्ने अवस्था रहेको बताए। उनले एउटा सानो 43 मेगावाटको जलविद्युत आयोजना निर्माणको लागि 7 मन्त्रालय, 24 भन्दा बढी विभाग र 45 प्रक्रिया पूरा गर्नुपर्ने लामो प्रक्रिया रहेको बताए। उनले सानो क्षमताको जलविद्युत आयोजना अगाडि बढाउनको लागि पनि धेरै मेहनत, संघर्ष, अप्ठ्यारा र अवरोधहरू झेल्नुपर्ने अवस्थाको अन्त्य गर्न आवश्यक रहेको बताए। उनले सरकारले मुलुकभित्र गरिखाने वातावरण बनाउनु पाप नै गरेको जस्तो देखिएको बताएका छन्। उनले लगानीकर्ताले गर्नुपर्ने अनावश्यक प्रक्रिया र नीतिगत समस्याहरू सरकारले खारेज गर्नुपर्ने बताए। उनले जलविद्युत क्षेत्रको विकास गरी उत्पादन वृद्धिको लागि रिफर्मको आवश्यकता देखिएको बताए। उनले संसदमा विद्युत ऐन लगायतका ऐनहरूको छलफल पनि कर्मकाण्डी हुने गरेको बताए। उनले संसदमा प्रतिनिधित्व गर्ने दल काङ्ग्रेस, एमाले, माओवादी र रासोपाले पनि स्वार्थ समूह वा व्यवसायीहरूले बुझाएको कुरा राखेर विधेयकमा संशोधन हाल्ने गरेको उल्लेख गरे। उनले अहिले सहकारीको विषय चर्चित रहेको भन्दै 2074को सहकारी ऐन आउँदा 692 संशोधन हालिएको बताए। उनले कुनै पनि सांसदहरूले अध्ययन गरेर ड्राफ्ट गरेर संशोधन नहाल्ने भन्दै बाहिरबाट बनाएका बुँदाहरू राखेर संशोधन हाल्ने बताए। उनले जलविद्युत सम्बन्धी केही ऐनहरू आउँदा पनि यथार्थ छलफल नभई समितिहरूमा कर्मकाण्डी रूपमा ऐन पास हुँदा समस्या आएको पनि बताएका छन्।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी ऐनभित्र बसेर काम गरेको भए वर्तमान अवस्था सिर्जना नहुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित सहकारीको समसामयिक अडचन र निकास विषयक प्रदेश स्तरीय गोष्ठी कार्यक्रममा उनले सहकारी ऐनको उल्लङ्घन भएका कारण समस्याहरू देखा परेको भन्दै सबैले नियममा बसेर काम गर्नुपर्ने बताए। उनले भने, सहकारीका समस्या र यसको समाधानबारे मैले अनुभूति गरेको छु। हामीले नीति, नियम, विधि, परिधि र कानून सबै बनाउँछौँ, तर त्यो बनाएर मात्र हुँदैन। व्यवहारमा कति लागू गर्छौँ र आफ्नो कर्तव्यलाई कति पूरा गरेका हुन्छौँ, अनुशासनभित्र छौँ कि छैनौँ भन्ने मुख्य विषयको अध्ययन हुनुपर्छ। सहकारी ऐन 2074 आयो, त्यो ऐनभित्र रहेर काम गरेको भए यस्तो समस्या आउने थिएन। कतै न कतैबाट उल्लङ्घन भयो र त्यसैको कारणले समस्याहरू देखा परेको हो। त्यसैले जिम्मेवारी के हो, सहकारीको उद्देश्य के हो, त्यस अन्तर्गत जाने कुरामा कति प्रतिबद्ध छौँ त्यो हेर्नुपर्छ। यस्तै उनले विगतमा भएका कमी कमजोरीलाई ध्यानमा राखेर आगामी योजना बनाउनु पर्ने भन्दै सहकारीप्रति जुन भ्रम फिजाइएको छ त्यसलाई हटाउन आवश्यक भएको बताए। उनले भने, विगतमा भएका कमी कमजोरीलाई ध्यानमा राखेर आगामी योजना ल्याउनुपर्छ। अहिले सहकारीप्रति जुन भ्रम फिजाइएको छ यसलाई हामीले सहकारी सही हो भनेर प्रमाण गर्न अझै बढी लाग्नुपर्ने हुन्छ। सन्देशमूलक तरिकाबाट सबै जनताको बीचमा पुर्याउन जरुरी छ। त्यसकारण हामीले पहिला यतातिर ध्यान दिन जरुरी छ। यसबाट सहकारीमा देखिएका समस्या धेरै मात्रामा हल हुन्छ। हाम्रो प्रसारमा नै कमी भएको छ। यसका साथै सहकारी राम्रो तरिकाले चल्यो भने मात्र राष्ट्रमा स्थिरता, जनताको आर्थिक अवस्थामा सुधार र व्यावसायिक रूपमा विकास हुन सक्ने भन्दै यसतर्फ पनि ध्यान दिन आवश्यक रहेको बताएका छन्। सभामुख देवराज घिमिरेले जनमत पार्टीबाट निर्वाचित सांसद गोमालाभ सापकोटा आफ्नो नातेदार भएको पुष्टि गर्न जनमतलाई चुनौती दिएका छन्। जनमतका प्रवक्ताले सभामुख देवराज घिमिरेले सांसद सापकोटालाई कारबाही नगरेको भन्दै लगाएको आरोपको सभामुखको सचिवालयले खण्डन गरेको हो। जनमतले विज्ञप्ति जारी गर्दै सभामुख घिमिरे र सांसद सापकोटा नातेदार पर्ने भन्दै आरोप लगाएको थियो। सभामुख घिमिरेसँग सापकोटाको नाता पर्छ भन्ने आरोपको पुष्टि गर्न सभामुख घिमिरेले चुनौती दिएको सचिवालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सभामुख घिमिरेले नेपालको संविधान, प्रतिनिधि सभा नियमावली 2079 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को प्रावधान बमोजिम नै निर्णय गरेको उल्लेख गर्दै जनमतको आरोपबारे गम्भीर ध्यानाकर्षण भएको सभामुखका प्रेस सल्लाहकार शेखर कोइरालाद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। जनमतले जारी गरेको विज्ञप्तिमा प्रयोग भएका शब्द र भाषा अत्यन्तै निन्दनीय, मिथ्या र भ्रमपूर्ण रहेको सचिवालयले बताएको छ। जनमत पार्टीलाई माननीय सापकोटा सम्माननीय सभामुखको नातेदार भएको भन्ने आरोप पुष्टि गर्न चुनौती दिन चाहन्छु, सभामुखको सचिवालयबाट जारी विज्ञप्तिमा भनिएको छ। सभामुख देवराज घिमिरेले सरकारले आफ्नो आवश्यकता हेरेर मात्रै कानूनमाथि छलफल गर्ने परिपाटी अन्त्य गर्न आवश्यक रहेको बताएका छन्। मंगलबार ललितपुरमा आयोजित समितिका सभापतिहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले संसदको मूलभूत भूमिका कानून निर्माण भए पनि वर्तमान संसदले यो कार्य प्रभावकारी रूपमा गर्न नसकेको स्वीकार गरे। सभामुख घिमिरेले संसदमा कानून ल्याउने प्रक्रिया सरकारले आफ्नो आवश्यकता, अध्ययन र बुझाइका आधारमा मात्रै अघि बढाउने गरेको उल्लेख गर्दै यसलाई सुधार गर्नुपर्नेमा जोड दिए। संसद कानून बनाउने थलो हो, तर हामी कानून बनाउन ढिला गर्दैछौँ, उनले भने। उनले कानून निर्माण प्रक्रियामा सांसदहरूको सहभागिता सुनिश्चित गर्न सरकारले व्यवस्थापन गर्नुपर्ने आवश्यकता औँल्याए। कानून आयोगले कानूनी अध्ययन, संशोधन र नयाँ कानून निर्माण गर्ने जिम्मेवारी पाएको छ, तर त्यसका लागि बजेटको अभाव रहेको गुनासो छ, उनले भने। सभामुख घिमिरेले आगामी संसद अधिवेशनको मिति निर्धारण सांसदहरूको भूमिकामा निर्भर हुने बताए। हाल सांसदहरू नै अधिवेशनका लागि पर्याप्त तयारीमा नरहेको उनको टिप्पणी थियो। उनले समितिहरूले संसदमा प्रस्तुत विधेयकलाई फुल हाउसमा लैजाने तयारी गर्नुपर्ने र संसद अधिवेशन छिटो बोलाउन दबाब दिनुपर्नेमा जोड दिए। सरकारले संसद अधिवेशन बोलाउने हो, तर यसको सफलताका लागि सांसदहरूले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, सभामुखले थपे। संसद र सांसदहरूको गरिमा उच्च राख्नुपर्नेमा जोड दिँदै उनले सांसदहरूले आफ्नो जिम्मेवारी गम्भीरताका साथ निर्वाह गर्न आग्रह गरे। सांसदहरूले सरकारलाई आफ्नो उचाइबाट हेर्न सक्नुपर्छ र संसदलाई कम आँक्न हुँदैन, उनले भनेका छन्। उपसभामुख इन्दिरा राणाले शिक्षा विधेयक चाँडो ल्याउनु पर्नेमा जोड दिएका छन्। मंगलबार ललितपुरमा कानून निर्माण तथा संसदीय निगरानीमा समितिहरूको प्रभावकारिताबारे छलफलमा बोल्दै उनले अहिलेसम्म शिक्षा विधेयक बन्न नसक्नु दुखद भएको बताइन्। उनले शिक्षा नीतिले देशको भविष्य निर्धारण गर्ने भन्दै राम्रो नीति बनाउनु पर्नेमा जोड दिइन्। स्वदेशमै रोजगारी वृद्धि गरी युवा जनशक्तिलाई देश विकासमा लगाउनु पर्ने उनको भनाइ थियो। उनले भनिन्, अहिलेसम्म हाम्रो शिक्षा विधेयक बनेको छैन। त्यो शिक्षा नीति विधेयकले हाम्रो देशको भविष्य तय गर्दछ। हामी पश्चिमी मुलुकमा पठाउँछौँ बच्चाहरूलाई। अहिले 10+2 का स्टुडेन्टहरू हेर्ने हो भने सबै विदेश जान प्रिपेयर गरिरहेका छन्। हामीसँग भएका जति पनि पोटेन्सियलता छ त्यस्तो किसिमको शिक्षाहरूको हामीले प्री स्कुलबाट बनाउनु पर्यो। जेको अभाव छ देश प्रेमप्रति बनाउनु पर्यो। त्यस्तो किसिमको कार्यक्रम सिर्जना गर्नु पर्यो। शिक्षा नीति चाँडोभन्दा चाँडो हाम्रो विधेयक बन्नुपर्छ। उपसभामुख राणाले शिक्षाको विकासका लागि सबै एकजुट हुनुपर्ने बताएका छन्।
राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवनमा आयोजित एक समारोहमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले नेपालको संविधानको धारा 294 बमोजिम आयोगको प्रतिवेदन पेश गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जनाएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक पर्ने सहायता सामग्री सरकारले उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। मंगलबार अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले आगामी आर्थिक वर्षको बजेटमा यस शीर्षकमा बजेट छुट्याउँदै निजी तथा सरकारी निकायहरूसँग समन्वय गरेर देशभरका अपाङ्गता भएका व्यक्तिलाई सहायता सामग्री प्रदान गरिने बताए। उनले अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुभकामना दिँदै संवैधानिक हक सुनिश्चित गर्न सबैलाई प्रेरणा मिल्ने बताए। अपाङ्गता भएका नागरिकको क्षेत्रमा देखिने गरी काम गर्नुपर्ने बताए। मन्त्री सुडीले भने हालसम्म प्राप्त उपलब्धिको संरक्षण गरी थप उपलब्धि प्राप्त गर्ने दिशामा अपाङ्गता भएका व्यक्तिहरू सक्रिय हुने अपेक्षा लिएको छु। 77वटै जिल्लामा अपाङ्गता भएका व्यक्तिका लागि सहायता सामग्री वितरण गर्नेछौँ। उनले गत सरकारले अपाङ्गता भएका व्यक्तिका लागि काम गर्ने भनेर सम्झौता गरे पनि बजेट नछुट्याएको बताए। बजेट बन्ने समयसम्म आफू मन्त्री रहेको खण्डमा बजेटको प्रबन्ध गर्दै देशभरका अपाङ्गता भएका व्यक्तिलाई सहायता प्रदान गर्ने उनको प्रतिबद्धता छ। नेपाल पत्रकार महासंघको सदस्यता सार्वजनिक गरिएसँगै विभिन्न जिल्लामा तालाबन्दी सुरु भएको छ। सार्वजनिक भएको सदस्यता वितरणमा असन्तुष्टि जनाउँदै तालाबन्दीको क्रम सुरु भएको जसपा सम्बद्ध नेपाल प्रेस मञ्चका महासचिव अवधेश झाले बताए। धनुषामा समाजवादी प्रेस संगठनले पहिले तालाबन्दी गरेको थियो। मंगलबार सदस्यता सार्वजनिक गरेपछि पर्सामा प्रेस चौतारीको नेतृत्वमा तालाबन्दी भएको छ। प्रेस मञ्चका महासचिव झाका अनुसार बुधबार सप्तरी, सिराहा र सर्लाहीमा तालाबन्दी हुँदैछ। मंगलबार नै मकवानपुर र बागमती प्रदेशको कार्यालयमा प्रेस चौतारीले तालाबन्दी गरेको छ। कपिलवस्तुमा चौतारी र युनियनबाट महासंघमा प्रतिनिधित्व गर्ने शाखा उपाध्यक्षले नै तालाबन्दी गरेका छन्। कालीकोटमा समाजवादी प्रेस संगठनले तालाबन्दी गर्ने भएको छ। तालाबन्दी गर्ने केन्द्रीय निर्देशन नभए पनि जिल्लामा समस्या भएको अवस्थामा जिल्ला शाखाहरू आफ्नो निर्णय गर्न स्वतन्त्र रहेको समाजवादी प्रेस संगठनका उपमहासचिव लेखनाथ सिकारूले बताएका छन्। मलेसिया सरकारसँगको श्रम समझदारी पुनरावलोकन नभएको झण्डै 6 वर्ष बित्यो। वर्षैपछि समीक्षा समेत हुनुपर्ने यो समझदारीलाई सामान्य पुनरावलोकन गर्न मलेसियाले खासै चासो दिएको छैन। नेपाल पनि मलेसियालाई कूटनीतिक रूपमा श्रम समझदारी पुनरावलोकन गर्न र सम्भाव्य क्षेत्रमा नेपाली श्रमिक लैजाने वातावरण बनाउन असफल छ। 12 कार्तिक 2075मा तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मलेसियाका तत्कालीन मानव संसाधन मन्त्री एम कुलेसागरनले श्रम समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। विभिन्न सिन्डिकेट एजेन्टहरू खडा गरी मलेसियामा जाने श्रमिकमाथि ठगी भएको भन्दै सरकारले करिब एक वर्ष श्रमिक आपूर्ति बन्द गरेरै मलेसियालाई श्रम समझदारीमा हस्ताक्षर गर्न बाध्य बनाएको थियो। मलेसिया जाँदा श्रमिकले कल्याणकारी कोष, बीमा र राहदानीको खर्च बाहेक कुनै सेवा शुल्क तिर्नु नपर्ने र लागेको सबै खर्च रोजगारदाताले नै बेहोर्ने गरी मलेसिया सरकारसँग श्रम समझदारी भएको थियो। अहिलेसम्म दुवै पक्ष सो समझदारी पुनरावलोकन गर्न खुल्ला छलफलमा प्रवेश गरेका छैनन्। 2075मा भएको समझदारीपछि श्रमिक पठाउन थालेको केही समय नबित्दै कोभिड-19 महामारीका कारण मलेसियाको रोजगारी पनि प्रभावित भयो। महामारी सामय भएपछि मलेसियाबाट ठूलो संख्यामा नेपाली श्रमिकहरूको माग आएको थियो। आर्थिक वर्ष 2079-80मा 2,59,594 जनासम्म नेपालीहरू मलेसिया उडेका थिए। माग उच्च दरमा रहेका बेलामा नै श्रम समझदारीको म्याद सकिँदै थियो। 18 माघ 2079मा नेपाल भ्रमणमा आएका मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसन इस्माइलले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा विदेशी श्रमिक भित्र्याउने प्रक्रियासहित कामदारको कल्याण तथा सुरक्षाका विषयमा मलेसियाली सरकार गम्भीर रहेको बताएका थिए। उनले मलेसियाको 5वटा आर्थिक क्षेत्रमा कामदारको आवश्यकता रहेको जानकारी दिँदै कामदारको हितका लागि नीतिगत तथा कानूनी ढाँचामा सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। नेपाली श्रमिकको इमान्दारिता र मेहनतको प्रशंसा गर्दै मलेसियाली गृहमन्त्रीले कामदारलाई सहज हुने गरी अन्य नीतिगत सुधार समेतका लागि मलेसियाले गृह कार्य गर्ने समेत प्रधानमन्त्रीसँग बताएका थिए। त्यतिबेला मलेसियाली गृहमन्त्री इस्माइल र तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल डीपीबीच श्रम सम्झौता पुनरावलोकन सहित नवीकरण गर्ने सहमति पनि भएको थियो। समझदारीमा थपघट हुने विषय टुङ्ग्याउन 3 महिनाभित्र संयुक्त प्राविधिक समिति जेटीसीको बैठक बस्ने सहमति भएको थियो। सीताराम विवाह पञ्चमी महोत्सवका लागि भारत उत्तर प्रदेशको अयोध्याबाट जन्ती जनकपुरधाम आइपुगेको छ। करिब 500 साधु सन्त सहभागी जन्ती मंगलबार अपराह्न जनकपुर धाम आइपुगेको हो। मंगिर 12 गते अयोध्याबाट हिँडेको जन्ती सोमबार राति महोत्तरीको मटिहानी आइपुगेर बास बसेका थिए। त्यहाँ मटिहानी नगरपालिकाले भव्य स्वागत गरेको थियो। मंगलबार बिहान त्यहाँबाट बिहान जन्ती जनकपुरका लागि हिँडेको थियो। जनकपुर धाम आइपुगेका जन्तीको मेयर मनोज शाहले औपचारिक रूपमा स्वागत गरेका छन्। जनकपुरमा दुवै छेउमा उभिएका स्थानीय बासिन्दाले जय सियारामको नारा लगाउँदै पुष्पवृष्टिका साथ उनीहरूलाई स्वागत गरेका हुन्। जानकी मन्दिरमा कार्पेटमा उनीहरूको स्वागत गरिएको हो। उनीहरू मंगलबार भएको विवाह पञ्चमीको धनुष यज्ञमा समेत सहभागी भएका छन्। जन्ती 4 दिनसम्म जनकपुर धाममा बास बस्नेछन्। उनीहरूको बास र भोजनको सम्पूर्ण व्यवस्था गरिएको जानकी मन्दिरका सहमहन्त रामरोशन दासले बताए। 5 वर्षको अन्तरालमा विवाह पञ्चमी महोत्सवमा अयोध्याबाट आउने साधु सन्तको जन्ती यसपटक पनि आएका छन्। यसपटक विवाह पञ्चमी महोत्सवमा रौनक थपिएको छ। मंगिर 16 गतेदेखि सुरु भएको सप्ताहव्यापी विवाह पञ्चमी महामहोत्सव मंगिर 22 गतेसम्म चल्नेछ। आइतबार पहिलो दिन नगर दर्शन, दोस्रो दिन सोमबार फुलबारी लीला सम्पन्न भइसकेको छ भने मंगलबार धनुष यज्ञ महोत्सव मनाइएको छ। बुधबार तिलोकोत्सव, बिहिबार मटकोर र शुक्रबार विवाह पञ्चमी महोत्सव रहेको छ। शनिबार जन्तीमा आएका साधु सन्तको विदाई अर्थात् रामकलेवा गरी विवाह पञ्चमी महोत्सव विधिवत रूपमा सम्पन्न हुनेछ। रौतहटको चन्द्रनिगाहपुर नगरपालिकामा रहेको आधुनिक प्राथमिक विद्यालय राजपैडाका प्रधानाध्यापक किशोरी चौधरीले कृत्य हस्ताक्षर गरेर रकम निकालेको खुलेको छ। कृत्य हस्ताक्षर गरी विद्यालयको बैंक खातामा रोक्का रहेको 29,35,529 रुपियाँ निकाली हिनामिना गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय रौतहटले उनलाई पक्राउ गरेको छ। पक्राउ परेका चौधरी विरुद्ध लिखत सम्बन्धी कसुरमा रौतहट जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान अघि बढाइएको रौतहटका डीएसपी दीपक कुमार रायले बताए। नगरपालिकाको आर्थिक वर्ष 2080-81 को विशेष अनुदानबाट 4 कोठे भवन निर्माणका लागि 47,75,512 रुपियाँ निकास भएको थियो। भवन निर्माणको ठेक्का ब्रह्मबाबा कन्स्ट्रक्सनलाई दिएको थियो। काम भएपछि रकम नियमअनुसार भुक्तानी पाउने गरी रोक्का गरिएको थियो। प्राविधिक जाँच तथा पहिलो रनिङ बिल भरपाईको आधारमा नगरपालिकाको पत्रद्वारा 20,10,529 रुपियाँ ब्रह्म बाबाले पाउने गरी रकम फुकुवा गरिएको थियो। उक्त रकम निकालेपछि प्रधानाध्यापक चौधरीले नगरपालिकाको पत्रहरूमा कृति हस्ताक्षर गरी बाँकी रहेको 29,35,529 रुपियाँ निकाली हिनामिना गरेको आरोप छ। काठमाडौँ महानगरपालिकाको फुटपाथ विस्तार कार्यक्रम अन्तर्गत अहिले दरबार मार्ग क्षेत्रमा धमाधम काम भइरहेको छ। फुटपाथ विस्तार अन्तर्गत महानगरले ढल व्यवस्थापन, विद्युतीय तार भूमिगत गर्ने र बोट बिरुवा संरक्षणका काम गरिरहेको छ। प्रमुख व्यापारिक केन्द्र दरबार मार्गमा फुटपाथ साँघुरो हुँदा सर्वसाधारणलाई हिँड्न समेत शास्ति हुने गरेको थियो। अब फुटपाथ फराकिलो भएसँगै पैदल यात्रीहरूलाई हिँड्न सहज हुने महानगरले बताएको छ। नेपालमा जाडो मौसम सुरु भएको छ। यो वर्षको जाडोयाममा औसतभन्दा बढी नै तापक्रम रहने प्रारम्भिक अनुमान गरिएको छ। जाडो समयमा तापक्रमको अवस्था कस्तो हुने भनेर विश्लेषण आफूहरूले गरिरहेको जल तथा मौसम विज्ञान विभाग हावापानी विश्लेषण शाखाका प्रवक्ता विभूति पोखरेलले बताइन्। उनले मौसम केही सुक्खा रहने देखिएको बताएका छन्। सुक्खा हुने भन्नुको अर्थ औसतभन्दा केही बढी नै तापक्रम रहनु भनेर उनले प्रश्न पारिन्। अनुमान लगभग गरिसकेका छौँ, तर सार्वजनिक पछि गर्छौँ। प्रादेशिक तथ्याङ्कहरू सङ्कलन गर्दैछौँ। उनले भनिन्, यो वर्ष तापक्रम पहिलेभन्दा बढी रहने नै देखिन्छ। मौसम सुक्खा रहने भएकाले तापक्रम बढ्ने नै अनुमान लगाउन सकिन्छ। हामीले विस्तृत रूपमा केही समयपछि सार्वजनिक गर्छौं। तापक्रम बढिरहने भए पनि चिसो नै नहुने भन्ने चाहिँ नहुने प्रवक्ता पोखरेलको भनाइ छ। तर अत्याधिक चिसो हुँदैन। उनले भनिन्, पछिल्लो समय जलवायु तथा मौसममा निकै नै उतार चढाव हुन थालेको छ। यो सँगै अन्तर्राष्ट्रिय स्तरका विभिन्न अध्ययनले तापक्रम केही सुक्खा रहने औल्याएका छन्। समग्रमा नेपालमा औसत तापक्रम पनि बढिरहेको पाइन्छ। जलवायुविद मन्जित ढकालका अनुसार नेपालमा अधिकतम तापक्रम वृद्धि बढी छ। अधिकतम तापमान र न्यूनतम तापमान भन्छौँ। नेपालको अधिकतम तापमान वृद्धि दर बढी छ। उनले भने, वार्षिक 0.05 डिग्री सेल्सियस तापक्रम बढ्छ। यो भनेको 44 वर्षमा औसत अधिकतम तापमान 2.4 डिग्री सेल्सियसले बढेको छ। नेपालमा गर्मी अलि बढी नै भइरहेको छ। जाडोको अवस्था पनि लगभग उस्तै देखिन्छ। ढकालका अनुसार नेपालको न्यूनतम तापमान खासै बढेको छैन। यो ट्रेन्डलाई हेर्दा तापमान बढ्न सक्ने अनुमान लगाउन सकिने उनी बताउँछन्। तर यस्तो ट्रेन्ड एक वर्ष बढ्ने, अर्को वर्ष केही घट्न सक्छ। वर्षदिनको मौसमको आधारमा मात्रै तापमान निकाल्न नसकिने उनी बताउँछन्। यो एक वर्षको तथ्याङ्क लिएर विश्लेषण गर्न सकिँदैन। उनी भन्छन्, वर्षको विश्लेषण गर्दा भविष्यमा यो तापमान अझै वृद्धि हुन सक्छ, किनकि पृथ्वीमा कार्बन डाइअक्साइड ग्यासको उत्पादन अझै पनि बढी नै रहेको छ। कोइला पेट्रोलियम प्रयोगले यसले सूर्यबाट आएको तापलाई केही सञ्चित गरेर राख्छ। तापमान बढ्नाले धेरै क्षेत्रमा असर पर्ने उनी बताउँछन्। पछिल्लो समय धेरै वर्षा हुनु वा वर्षा नै नहुनुमा तापमानको भूमिका देखिन्छ।
मंगलबार शेयर बजारको परिसूचक नेप्से 17.80 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2775 अङ्कमा कायम भएको छ। परिसूचक बढ्दा कारोबार रकम घटेको छ। अघिल्लो दिन 10 अर्ब 54 करोडको कारोबार भएकोमा यस दिन 8 अर्ब 52 करोडको कारोबार भयो। 142 कम्पनीको मूल्य बढ्दा 97को घट्यो भने 5को स्थिर रह्यो। फाइनान्स 1.39, हाइड्रोपावर 1.85, जीवन बीमा 1.52, उत्पादन 0.06, व्यापार 5.96 र अन्य समूह 0.27% बढे। बैंकिङ 0.19, विकास बैंक 0.37, होटल तथा पर्यटन 1.71, लगानी 0.41, माइक्रो फाइनान्स 0.32 तथा निर्जीवन बीमा समूह 0.52% घटे। 4 हाइड्रोपावरको मूल्य 10% बढ्यो। दिवेश्वरी हाइड्रोपावर, इङवा हाइड्रोपावर, खानीखोला हाइड्रोपावर र जोशी हाइड्रोपावरको मूल्य 10% बढेको हो। गाँधी ग्रुप पावरको 8.6, शिवश्री हाइड्रोको 8.1 तथा छ्याङदी हाइड्रोको 7.3% मूल्य बढ्यो। अघिल्लो दिनसम्म 10% मूल्य बढिरहेको विशाल बजार कम्पनीको यस दिन 6.4% मूल्य बढ्यो। सो कम्पनीको मूल्य प्रति किता 7,015 रुपियाँ पुगेको छ। त्यस्तै अपर स्याङ्गे हाइड्रोपावरको 9.5, जानकी फाइनान्सको 6.1, गुराँस लघुवित्तको मूल्य 3.4% घट्यो। कारोबार रकमका आधारमा Gandhi group, Janaki finance, NRN infrastructure, best finance र एनआइसी एसिया बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अस्ट्रेलियाको प्रहरीले सोमबार देशको इतिहासमै कीर्तिमानी कोकिन बरामद गरेका छन्। सो आरोपमा 13 जनालाई पक्राउ गरी अभियोग लगाइएको जनाएका छन्। अस्ट्रेलियाको संघीय पुलिस एएफपीले उत्तरपूर्वी अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यमा समुद्री मार्गबाट 2.34 टन कोकिन आयात गर्ने प्रयास गरेको आरोपमा अन्तर्राष्ट्रिय आपराधिक सिन्डिकेटको अनुसन्धानपछि 11 वयस्क र 2 किशोरलाई अभियोग लगाइएको घोषणा गरेका छन्। एएफपी र क्विन्सल्यान्ड प्रहरी सेवा क्यूपीएसका अधिकारीहरूले शनिबार राति र आइतबार बिहानको समयमा पक्राउ गरेका हुन्। पक्राउ पर्नेहरूमा क्विन्सल्यान्डमा कोकिन आयात गर्ने प्रयास गर्ने जहाजका चालक दल र अवैध लागु औषध सङ्कलन गर्न किनारमा पर्खिरहेका धेरै पक्षहरू थिए। यो अस्ट्रेलियाको इतिहासमा कोकिनको सबैभन्दा ठूलो बरामद हो। 760 मिलियन अस्ट्रेलियाली डलर अर्थात् 493.6 मिलियन अमेरिकी डलरको अनुमानित मूल्य रहेको छ। सबै 13 जनालाई सीमामा नियन्त्रित लागु औषधको व्यापारिक परिमाणमा आयात गर्ने षड्यन्त्र गरेको अभियोग लगाइएको छ। दोषी प्रमाणित भएमा उनीहरूलाई अधिकतम आजीवन कारावासको सजाय हुनेछ। मेकानिकल बिग्रिएको आशंकामा डुङ्गा समुद्रमा अलपत्र परेपछि पक्राउ परेका हुन्। कोकिनको उत्पत्तिबारे अनुसन्धान जारी रहेको बताइएको छ। लेबनानको हिजबुल्लाह समूह र इजरायल बीचको युद्धविराम सङ्कटमा परेको छ। इजरायलले गैराती लेबनानका विभिन्न ठाउँमा हवाई आक्रमण गरेपछि हिजबुल्लाह समूहले पनि रकेट प्रहार गरेको छ। दुवै पक्षले एकअर्कामाथि गत हप्ता भएको युद्धविराम उल्लङ्घनको आरोप लगाएका छन्। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणमा दक्षिणी लेबनानका दुई गाउँमा कम्तीमा 9 जनाको मृत्यु भएको छ। इजरायली डिफेन्स फोर्सेस आइडिएफले पुरै लेबनानमा रहेका हिजबुल्लाहका विभिन्न सैन्य क्षेत्रमा आक्रमण गरेको स्वीकार गरेको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाहको आक्रमणलाई युद्धविरामको गम्भीर उल्लङ्घन भन्दै आफूहरूले बलियो जवाब फर्काउने घोषणा गरेका छन्। यसअघि युद्धविराम सम्झौता हुँदै गर्दा नेतन्याहुले हिजबुल्लाह समूहले शर्त उल्लङ्घन गरेमा आफूहरू कारबाहीबाट कति पनि पछि नहट्ने बताएका थिए। बंगलादेशमा राजद्रोहको आरोपमा हिन्दू पुजारी चिन्मय कृष्णदासलाई एक महिनासम्म जेलमा राखिएको छ। मंगलबार चिन्मय कृष्णदासको मुद्दामा पेशी तोकिएको थियो। कृष्णदासका पक्षमा बहस गर्ने वकिल रमन रायमाथि इस्लामिक कट्टरपन्थीले मरणासन्न हुने गरी आक्रमण गरेपछि उनका पक्षका कुनै वकिल अदालतमा उपस्थित भएनन्। यो सँगै थप एक महिनासम्मका लागि सुनवाई सारिएको छ। चिन्मय कृष्णदासका पक्षमा बहस गर्ने वकिल रमन रायमाथि इस्लामिक कट्टरपन्थीले मरणासन्न हुने गरी आक्रमण गरेका थिए। रायलाई हाल आइसियुमा भर्ना गरिएको छ। उनको स्वास्थ्य स्थिति निकै गम्भीर छ। मंगलबार चिन्मय कृष्णदासको जमानतमा चटगाउँको अदालतमा सुनवाई तोकिएको थियो। रायमाथि आक्रमण भएसँगै कुनै पनि वकिल उनका पक्षमा बहस गर्न तयार भएनन्। यो सँगै अदालतले पुस 18 अर्थात् 2 जनवरीमा सुनवाई गर्ने जनाएको छ। अब पालो खेलखबरको। जारी नेपाल प्रिमियर लिगमा पोखरा एभेन्जर्सको लज्जास्पद हार भएको छ। मंगलबार भएको दोस्रो खेलमा चितवनले पोखरालाई 87 रनले पराजित गरेको हो। किर्तिपुर स्थित त्रिपी मैदानमा टस जितेको पोखराले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको चितवन राइनोजले 7 विकेटको क्षतिमा 161 रन जोड्यो। सोहेल तनवीर, रिजन ढकाल र लुक बेन्केनस्टाइनले 3-3 विकेट लिएपछि 162 रनको लक्ष्य पछ्याएको पोखरा 13.2 ओभरमा 74 रनमा अलआउट भयो। यसअगाडि चितवन राइनोजले काठमाडौँ गोर्खाजमाथि फराकिलो जित हात पारेको थियो। काठमाडौँले दिएको 112 रनको झिनो लक्ष्य चितवनले 17 बलमा बाँकी छँदै 5 विकेटको क्षतिमा हात पारेको थियो। चितवनको जितमा पाकिस्तानी बलर सोहेल तनवीरले महत्त्वपूर्ण योगदान गरेका थिए। उनले आफ्नो 4 ओभरमा 21 रन मात्र दिएर 5 विकेट लिएका थिए।
विराटनगर किङ्स लगातार दोस्रो खेलमा पनि पराजित भएको छ। खराब प्रदर्शन गरेको विराटनगर सुदूरपश्चिमसँग 90 रनले पराजित भएको हो। फराकिलो हार भोग्ने क्रममा विराटनगर बलिङ र ब्याटिङ दुवैमा कमजोर रह्यो। सुरुवातबाटै लगातार विकेट गुमाएको विराटनगर 16.1 ओभरमा 92 रन जोड्दा अल आउट भएको थियो। विराटनगरका लागि बसरी अहमदले 24 रन जोड्नु सर्वाधिक रनका रूपमा रह्यो। उनी बाहेक थप दोहोरो स्कोरका रूपमा राजेश पुलामीले 15 रन बनाए भने अन्तिम विकेटका रूपमा क्रिजमा आएका अनिल खरेलले 10 रन बनाए। अन्य कुनै पनि खेलाडीले दोहोरो स्कोरमा रन बनाएनन्। विराटनगरलाई ध्वस्त बनाउने क्रममा सुदूरपश्चिम स्कट कुगेलिङले 3 विकेट लिँदा अविनाश बोहराले पनि समान 3 विकेट नै लिए। यस्तै ब्रान्डकुन म्याकमोलन र ईशान पाण्डे र साइब जाइबले समान एक एक विकेट लिएका थिए। यसअघि विराटनगर आफ्नो पहिलो खेलमा जनकपुर बोल्टसँग 27 बल बाँकी हुँदै 8 विकेटले हारेको थियो। पहिलो खेलमा फराकिलो हारको निरन्तरता दोस्रो खेलमा पनि विराटनगरको जारी रह्यो। अब विराटनगरले आफ्नो तेस्रो खेलमा बुधबार दिउँसो लुम्बिनी लायन्सको सामना गर्नेछ। विराटनगरलाई फराकिलो अन्तरले हराएको सुदूरपश्चिमले भने दोस्रो खेलमा बिहिबार काठमाडौँ गोर्खाजको सामना गर्नेछ। जारी प्रतियोगितामा पहिले ब्याटिङ गरेर जित निकाल्ने सुदूरपश्चिम पहिलो टिम बन्यो। यसअघि सम्पन्न 3 खेलमा चेन्ज गर्ने टिमले जित निकालेका थिए। युएईमा जारी अन्डर 19 एसिया कपमा आफ्नो अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई पराजित गरेको छ। अफगानिस्तानले दिएको 124 रनको लक्ष्य पछ्याएको नेपालले 41 ओभर 3 बलमा लक्ष्य भेटायो। नेपालका लागि नरेन साउदले सर्वाधिक 26 रन बनाए। अर्जुन कुमारले 21, अभिषेक तिवारीले 13, आकाश त्रिपाठीले 9, माइन यादवले 1, सन्तोष यादवले 7, नरेन भट्टले 2, रोशन विश्वकर्माले 9, उत्तम थापा मगर 2 रनमा आउट हुँदा कप्तान हेमन्त धामी 22 रनमा अभिजित रहे। नरेन र हेमन्तको संयमित ब्याटिङले नेपालले जित दर्ता गराएको हो। 84 रनमा 8औं विकेट गुमाएको नेपालको इनिङलाई हेमन्त र नरेनले उकासेका थिए। उनीहरूले 9औं विकेटका लागि 31 रनको साझेदारी गरेका थिए। बलिङमा अफगानिस्तानका अल्लाह गजनफर स्टानिक जाईले 3-3 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको अफगानिस्तान 35 ओभर 4 बलमा 123 रनमा समेटिएको थियो। अफगानिस्तानका फैखल खानले 52 रन जोड्दा अन्य ब्याटरले रन बनाउन सकेनन्। बलिङमा नेपालका युनिस ठकुरी र सन्तोष यादवले 3-3, अभिषेक तिवारी र कप्तान हेमन्त धामीले 2-2 विकेट लिए। नेपाल पहिलो खेलमा श्रीलङ्कासँग 55 र दोस्रो खेलमा बङ्गलादेशसँग 5 विकेटले पराजित भएको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले नवजात शिशु स्याहार्ने 7 परम्परागत उपाय जुन हानिकारक पनि हुन सक्छन्, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। सन्तान जन्माएपछि आमा बुवालाई आफ्नो बच्चाको हेरचाह कसरी गर्ने भन्ने चिन्ता हुन्छ। यस्तो अवस्थामा उनीहरू आफूभन्दा अग्रजलाई शिशुको हेरचाह सम्बन्धी ज्ञान लिने गर्छन्। अहिलेको अभिभावकत्व र पहिलेको अभिभावकत्वमा धेरै भिन्नता छ। पहिलेका जमानामा बालबालिकालाई स्वस्थ राख्न मानिसले केही परम्परागत कुरा अपनाउने गर्थे, जसले अन्जानमा शिशुहरूको स्वास्थ्यमा नराम्रो असर पार्न सक्छ। त्यसैले शिशुको हेरचाह गर्ने क्रममा परम्परागत उपाय अपनाउनु अघि चिकित्सकको सल्लाह लिनु उपयोगी हुन्छ। मह चटाउने। शिशुलाई जन्मेपछि तुरुन्तै मह चटाउने गरिन्छ। महमा क्लोस्ट्रिडियम बोटुलिनम हुन्छ, जसले 1 वर्ष मुनिका शिशुहरूमा बोटुलिजम निम्त्याउन सक्छ। बोटुलिजम एक दुर्लभ तर सम्भावित घातक रोग हो जुन ब्याक्टेरियाद्वारा उत्पादित विषको कारण हुन्छ, जसले स्नायु प्रणालीलाई लक्षित गर्छ र पक्षघात तथा श्वास प्रश्वासको समस्या निम्ताउन सक्छ। केही बच्चामा महले संक्रमण पनि हुन सक्छ। शिशुको निप्पल निचोर्ने। धेरै बच्चालाई मालिस गर्दा निप्पल निचोरिदिने गर्छन्, जसबाट दुध जस्तै पदार्थ बाहिर निस्कन्छ। तर यसो गर्नबाट जोगिनुपर्छ, किनभने यसले बच्चाहरूको निप्पलमा रातोपन, दुखाइ र जलन निम्त्याउन सक्छ। थप रूपमा यसले निप्पलभित्र संक्रमण बढाउन सक्छ। गाजल लगाइदिने। नवजात शिशुको आँखा धेरै संवेदनशील हुन्छ। यस्तो अवस्थामा गाजल लगाउँदा त्यसमा हुने रसायनको प्रयोगले बच्चालाई हानि पुर्याउन सक्छ। गाजल लगाउँदा आँखा रातो हुने, पोल्ने, संक्रमण हुने समस्या आउँछ। गाजलले आँसु आउने बाटो अवरुद्ध पार्ने भएकाले झन धेरै आँसु बग्ने समस्या बढ्न सक्छ। गाजलले कोही कोही बच्चामा एलर्जी समेत गराउँछ। त्यसैले शिशुको आँखामा गाजल नलगाइदिनु नै राम्रो हुन्छ। पाउडर लगाइदिने। नवजात शिशुलाई नुहाइसकेपछि पाउडर लगाइदिने गरिन्छ। शिशुलाई पाउडर प्रयोग गर्दा त्यो नै छालामा टाँसिएर बस्ने र झन फोहोरी बनाउने गर्छ। यसले गर्दा बच्चामा छालाको समस्या र जलन हुने सम्भावना बढी हुन्छ। साथै शिशुले सास फेर्दा पाउडरको थोरै कण सासभित्र गएमा बच्चाको फोक्सोमा असर गर्ने, श्वास प्रश्वास सम्बन्धी रोगको जोखिम हुने, सास फेर्न गाह्रो हुने पनि हुन सक्छ। नाक वा कानमा तेल हालिदिने। कतिपयले शिशुलाई तेल लगाइदिँदा नाक कानमा तेल हालिदिन्छन्। कानमा तेल हाल्दा कानेगुजी फुलेर डम्म हुने र ढुसी पर्ने हुन्छ, जसकारण शिशुमा कान चिलाइरहने समस्या हुन्छ। साथै नाक र कानमा तेल हाल्दा संक्रमण पनि हुन सक्छ। एकैपटक धेरै कपडा लगाइदिने। बच्चालाई बढी जाडो हुन्छ भनेर कपडा धेरै लगाइदिने र सेक्ने चलन पनि छ। तापक्रम अनुसार कपडा लगाइदिनुपर्छ। जाडो छ भन्दैमा धेरै कपडा लगाइदियो भने बच्चालाई हिँड्न समस्या हुने, गुम्सिने र पसिना आउने लगायतका समस्या हुन्छ।
शिशुलाई बेसार र बेसनले नुहाइदिने। शिशुलाई रसायनयुक्त साबुन तथा स्याम्पूको साटो बेसार तथा बेसनले नुहाइदिनु राम्रो हुन्छ भनेर त्यसले नुहाइदिने गरेको पनि पाइन्छ। तर बेसार बेसन हेर्दा देखिए जस्तो नरम नहुन सक्छ। बेसनले छालालाई सुक्खा बनाउँछ। यसको प्रयोगले शिशुको छालामा ऱ्यासेस आउन सक्छ। शिशुका लागि बनाइएका बेबी प्रोडक्ट यीभन्दा धेरै सुरक्षित हुन्छन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत नवजात शिशु स्याहार्ने 7 परम्परागत उपायहरू जुन हानिकारक पनि हुन सक्छन्, यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।